धन्यवाद छ कार्यक्रम उद्घोषकज्यू। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक परिवार धरान मेयर हर्क साम्पाङलाई खानेपानी सहयोग हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष तथा रेजिमेन्टल एसोसिएसनका पूर्व क्षेत्रका चाहिँ सभापति तथा यस कार्यक्रमका अध्यक्षज्यू, यस एसोसिएसनका सेक्रेटरीज्यू, यस एसोसिएसनमा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू र ब्रिटिस गोर्खा भूतपूर्व सैनिक मामाहरू, दाजुभाइ दिदीबहिनीहरू, आबद्ध सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु, स्वागत सम्मान गर्न चाहन्छु। यो अत्यन्तै राम्रो भाग्य लिएर आएको मान्छे म आफू रहेछु जस्तो लाग्छ। मलाई विश्वास थिएन म यो चाहिँ यत्रो धेरै सहयोग मैले प्राप्त गर्छु भन्ने मलाई विश्वास थिएन। तर खोइ किन किन अब पब्लिकको सेवा गर्नको लागि मैले अठोट गरेँ। त्यो अठोट गरे अनुसार मलाई यहाँहरूले त्यो ठाउँमा पुर्याइ पनि दिनुभयो। त्यो ठाउँमा पुगिसकेपछि आफ्नो बाचा कसम बिर्सिनेहरू धेरै छन् यो देशमा। तर मैले चुनावी अभियानमा बोलेको एउटा वचन सधैँ सम्झिरहन्छु। हुन त एउटा मात्रै बोलेको थिइनँ, तर यो खानेपानी सम्बन्ध चाहिँ एउटा वचन मैले के बोलेको थिएँ भने, जुन दिनसम्म धरानी जनताको धारामा सहज रूपमा खानेपानी आपूर्ति हुँदैन पुग्ने गरी, तबसम्म मलाई अफिसमा नखोज्नु, मलाई सभा सम्मेलनको ठुल्ठुलो मञ्चमा नखोज्नु, म खोलाखोलीमा हुन्छु, मेरो समय म जङ्गलमा बिताउँछु, खोलामा बिताउँछु भनेर भनेको थिएँ। त्यो वचन मैले पुरा गरिरहेको देख्दाखेरि यहाँहरूको विश्वास म माथि अति धेरै बढेर गएर अहिले अत्यन्तै धेरै सहयोगहरू यहाँहरूले गरिरहनु भएको छ। म यो अर्थमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा म कुनै दलसँग आबद्ध भएर, सङ्गठन पार्टीसँग आबद्ध भएर आएको मान्छे होइन। मेरा ठुला ठुला एजेन्डा पनि छैनन्। मेरा एजेन्डाहरू भनेको हाम्रै सुक्खा धारा, हामी हिँड्ने बाटोको खाल्डा, हाम्रो बाटोको छेउमा असरल्लै झुन्डिराखेको बिजुलीको तार, तपाईँ हाम्रो साना साना समस्या, जुन समस्याले गर्दाखेरि हामी आजित भएर बाँचिरहेका छौँ, पिरोलिएर बाँचिरहेका छौँ, समस्या अभाव भोगिरहेका छौँ, त्यस्तै त्यस्तै समस्याहरू नै मेरो एजेन्डाहरू थिए। ती एजेन्डाहरूमा नम्बर 1 पर्थ्यो खानेपानी, र त्यो खानेपानीको एजेन्डालाई लिएर म हिँडिरहेको करिब 10 महिना भयो। अब यो 10 महिना म जितेर गइसकेपछि कुनै पनि दिन मैले रेस्ट गरेको छैन। अहिले पनि तपाईँको छैन कोकातिरको टिमलाई डिस्प्याच गरेर आउँदैछु। यहाँहरूले बोलाउनु भएको यो कार्यक्रम आज यो कार्यक्रम हो भन्ने पनि मैले त बिर्सेको रहेछु। अनि त्यही हस्त दाईले यहाँको तपाईँको चाहिँ यहाँको भान्जा सहयोगी दाजु, मेरो छिमेकी दाजु, उहाँले फोन गरेर चाहिँ यहाँ आएर हतार हतार कुदेर आइरहेको छु। र यहाँहरूलाई सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोगले गर्दाखेरि, यहाँहरूको साथले गर्दाखेरि, यहाँहरूको सल्लाह सुझावले गर्दाखेरि धरानमा खानेपानीको लागि अत्यन्त धेरै कामहरू भइरहेको छ। म यतिखेर Gorkha Peace Foundation, Harka Sampang support committee UK लगायतका विभिन्न समितिहरू जुन युकेमा रहनुहुने तपाईँहरू जस्तै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक मामाहरू, अङ्कलहरू, दाजुहरू, भाइहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म सम्झन चाहन्छु। यहाँहरूले अस्ति भर्खरै पनि हामीलाई तपाईँको छैन धरान बिचमा त्यहाँ खैरे भन्ने ठाउँमा अत्यन्तै पानीको दुःख छ हामीलाई भनेर त्यहाँका पब्लिकले चाहिँ नि सहयोग माग्नुभयो। त्यतिखेर पनि यहाँहरूले हामीलाई चाहिँ पाइप खरिद गरेर दिनुभएको छ।
यहाँहरूले हाम्रो कोका खोलाको पानीको लागि भनेर पनि पाइप एक लट खरिद गरेर दिइसक्नु भएको छ। आज उद्घोषकज्यूले भनि पनि सक्नुभएको छ। त्यसरी नै यहाँनिर जे जति यहाँहरूले तपाईँको चाहिँ जोगाएर यहाँहरूले जुन धरानको विकासमा म पनि केही योगदान गर्छु भन्ने चेतनाले उठेर सहयोग गर्नुभएको रकम छ, त्यो रकमबाट हामीलाई चाहिँ फेरि पुनः पाइप खरिद गरेर यहाँहरूले हस्तान्तरण गर्नुहुने नै छ। म यहाँहरूलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। तपाईँहरूले सहयोग गरिराख्नु भएको छ धरानलाई। धरानलाई सहयोग गरिराख्नु भनेको आफैलाई सहयोग गरिरहनु र आउँदो पुस्ता आफ्नै सन्तान आफ्नो सन्ततिलाई सहयोग गर्नु हो भनेर पनि हामीले बुझ्नु पर्दछ भन्न म चाहन्छु। हामीले कसलाई आखिर सहयोग गर्दैछौँ? कतिले भन्छ हर्क साम्पाङलाई सहयोग गर्दैछौँ भन्नुहुन्छ। वास्तवमा म भनेको एउटा माध्यम मात्रै हो है। मलाई व्यक्तिगत रूपमा कसैले सहयोग गर्नु पर्दैन, मेरो व्यक्तिगत जीवनमा मलाई कसैले सहयोग गर्नु पर्दैन, तर म भनेको एउटा सार्वजनिक पद धारण गरेर बसेको व्यक्ति भएको कारणले मैले चलाउने योजना, मैले गर्ने कामहरू सबै धरानका विकास र निर्माणका कामहरू, धरानका सुशासन र उन्नयनका कामहरू हुनेछन्। त्यसमा तपाईँहरूको साथ सहयोग मिल्यो भने त्यो साथ सहयोग रिटर्न भएर तपाईँहरूकै सन्तानमा आउनेछ। भोलि पानीको समस्या समाधान भयो भने कसले सुख पाउँछ? हामीले नै सुख पाउनेछौँ, हाम्रै छोराछोरीले सुख पाउनेछन्, हाम्रै तपाईँको चाहिँ आफन्तजन हामीले नै सुख पाउनेछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो साझा बुझाइका साथ सबैले सहयोग गर्नका लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हामीले बजेटको कुरा गर्छौँ है। बजेट भनेको के हो त भन्दाखेरि आर्थिक योजना हो। त्यो आर्थिक योजना कसरी हामीले बनाइरहेका हुन्छौँ भन्दाखेरि नेपालमा 65% जति विदेशको ऋण लिएर बनाउँछु है भनेर हामीले आर्थिक योजना बनाइरहेका छौँ, जसको कारणले गर्दा आज 20 खर्ब विदेशी ऋण लिएर देश चलिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले विदेशी ऋणको आशा गरेर ठेक्का लगाएर ठेकदारले गरिदिन्छ भन्ने आशा हामीले हेर्नु हुँदैन भनेर हामीले चाहिँ श्रम अभियान सञ्चालन गरेका छौँ। त्यही श्रम अभियानको एउटा राम्रो प्रभाव र परिणाम आज हामीलाई प्राप्त भइरहेको छ। हामीलाई चाहिँ सबैतिरबाट, देश विदेशबाट, यहाँसम्म कि पोखराको मान्छेले धरानको खानेपानीको लागि सहयोग गरिराख्नु भएको छ। सुर्खेतको मान्छे, बैतडीको मान्छे, दार्जिलिङको मान्छेले खानेपानीको लागि, धरानको खानेपानीको लागि सहयोग गरिराख्नु भएको छ। त्यो किन त भन्दाखेरि हामीले गरिरहेको असल कार्य, हामीले गरिरहेको देश विकासको कार्यलाई चाहिँ उहाँहरूले सराहना गरेर समर्थन गरिराख्नु भएको कारणले त्यो चाहिँ सहयोग आइरहेको भन्ने मैले बुझेको छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ नि श्रम अभियानमा आर्थिक सहयोग भनेको चाहिँ नि सबै त म भन्दिनँ, तर 95% ब्रिटिस भूतपूर्व सैनिकहरू वा उहाँहरूको सन्तानहरूले नै चाहिँ गरिराख्नु भएको छ, परिवारहरूले नै गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई हृदयदेखि धन्यवाद नदिई बस्न सकिन्न। यतिखेर नै पनि हामीले पकुवा खोलाको त्यहाँ फिल्टर ट्याङ्की पनि यहाँहरूले नै बनाइदिनु भएको छ। हामीले चाहिँ निशानेको श्रमदान ट्याङ्की त्यो पनि यहाँहरूले नै तपाईँको यहाँहरूकै कम्युनिटीबाट चाहिँ आएको आर्थिक सहयोगबाट बन्यो। हुन त हामीले पनि अथ्या श्रम गरेका छौँ त्यहाँ, तर आर्थिक सहयोग यहाँहरूले गर्नुभएको छ। त्यसै गरी चाहिँ नि धरान 15 को सेउतीको तिरमा रहेको धन्यवाद ट्याङ्की निर्माण जुन कार्य अहिले भइरहेको छ, हिजो त्यो ट्याङ्कीको अन्तिम छत ढलाइ कार्यक्रम पनि रहेको थियो, त्यसमा पनि यहाँहरूले सहयोग गर्नुभएको छ। अहिले गोर्खा वेलफेयर ट्रस्टबाट चाहिँ नि भइराखेको चाहिँ नि आफगाछीको जुन तपाईँहरूको चाहिँ नि उपचार खर्चको लागि राखिएको पैसा रहेछ, त्यो पैसा लिएर यहाँहरूले चाहिँ नि त्यहाँनिर चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा अनेक तहमा यहाँहरूले लबिङ गरेर सम्बन्धित निकायलाई, ब्रिटेनमा रहेको सम्बन्धित निकायलाई कन्भिन्स गरेर यहाँहरूले चाहिँ नि त्यो सहयोग लिएर त्यहाँनिर झन्डै झन्डै 3.5 करोड रुपियाँ बराबरको योजनाहरू यहाँहरूले गरेर दिइराख्नु भएको छ। यी सम्पूर्ण कुरा, यो सहयोग भनेको अतुलनीय सहयोग छ। यति ठुलो सहयोग यहाँहरूले गर्नुभएको छ। यसप्रति धरान उपमहानगरपालिका तथा धरान खानेपानी व्यवस्थापन बोर्डको नेतृत्व भएको कारणले त्यो दुईटै संस्थाको तर्फबाट पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यतिखेर कोकाह खोलाबाट हामीले चाहिँ भिरमा झुन्डिँदै झुन्डिँदै त्यो अनइभन सर्फेस, त्यो चाहिँ उसमा चाहिँ हामीले अब 6 किलोमिटर लगभग तल पानी ल्याइसक्यौँ र त्यहाँसम्म चाहिँ हिजो हामीले टेस्टिङ गर्दा त्यहाँसम्म पानी आइसक्यो।
भोलि शनिबार, जसलाई मैले श्रमबार भन्ने गरेको छु, श्रमबार पनि भोलि हामी चाहिँ तपाईँको त्यहाँनिर सयौँको सङ्ख्यामा, म त आह्वान गर्न चाहन्छु हजारौँको सङ्ख्यामा जाउँ भन्न चाहन्छु, तर सयौँको सङ्ख्यामा चाहिँ हामी त्यहाँनिर पुग्न सकेका छौँ आजसम्म। भोलि हाम्रो त्यहाँ उपस्थिति दर हुनेछ। त्यहाँ हामी भिरमा पाइप तान्दैछौँ, अल the way 25 kilometre 26 kilometre तपाईँको चाहिँ पाइप घुमाएर हामीले बराह क्षेत्रको मासतिरको त्यो पहिरो, त्यो भिर हुँदै हुँदै चाहिँ युटर्न मारेर हामी आउँदैछौँ। त्यसका लागि पनि यहाँहरूले चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छ। तपाईँहरूको यो सहयोगप्रति जतिचोटि धन्यवाद भन्दा पनि त्यो कम हुन्छ। तपाईँहरूले यो देश बनाउनका लागि, यो ठाउँ बनाउनका लागि जुन किसिमको चाहिँ योगदान गरिराख्नु भएको छ त्यो अत्यन्तै सराहनीय योगदान हो। म भन्ने गर्छु, सरकारको आशा हेरेर हुँदैन, हामी आफैले गर्नुपर्छ, हामी आफैले गर्नुपर्छ। तपाईँ हाम्रो गाउँठाउँ अरूले बनाउँदैन। तपाईँहरू चाहिँ देश विदेश घुमेर आउनुभएको छ, तपाईँहरू यहाँनिर विभिन्न ज्ञान हासिल गरेर आउनुभएको छ, अनुभवहरू हासिल गरेर आउनुभएको छ। यहाँको ज्ञान अनुभवले हाम्रो खानेपानीको व्यवस्थापन, हाम्रो बाटोघाटोको व्यवस्थापन, हाम्रो बिजुलीको तारको व्यवस्थापन, हाम्रो सहरको प्लानिङ, यो सम्पूर्ण कुरामा चाहिँ एक खालको एक्सपर्टिज, त्यो सल्लाह सुझाव दिएर यहाँहरूले चाहिँ नगरपालिकालाई सहयोग गर्नुपर्दछ। तर नगरपालिकामा म पछाडि आउनुहुने मेयरहरूले पनि होइन, त्यहाँनिर चाहिँ कार्यरत कर्मचारीहरूले पनि त्यस्ता सहयोगहरूलाई, त्यस्ता सल्लाहहरूलाई सकारात्मक रूपमा चाहिँ एउटा फिडब्याकको रूपमा लिएर नीति तथा कार्यक्रमहरूको तर्जुमा गर्नुपर्छ भन्ने म माग पनि गर्दछु र त्यो प्रतिबद्धता मेरो कार्यकालभरि चाहिँ रहने नै छ भन्ने पनि भन्न चाहन्छु। यहाँहरूको चाहिँ खानेपानीको लागि भनेर अनुगमन समिति बनेको छ। त्यो समितिले चाहिँ विभिन्न ठाउँमा हाम्रो चुहावटहरूदेखि लिएर।